यो भिडियो प्रसारण भएको भोलिपल्टै सिडिओको निर्देशनमा ल हेर्नुहोस् त झिलिमिली बत्ती बल्न थाल्यो। यो तपाईँ हामी सबैको लागि खुसीको कुरा हो। म एक्लो प्रदीप गौतमको लागि यो खुसीको कुरा होइन, सारा सर्वसाधारणले अहिले राहतको महसुस गरिरहेका छन्। यो ठाउँ
अनि हाम्रो यो बस्तीको तर्फबाट र समाजसेवा मानव समाजसेवीहरूको तर्फबाट म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र हामी धेरै खुसी छौँ, हामी धेरै नै धेरै खुसी छौँ कि मुरी मुरी धन्यवाद यहाँहरूलाई दिन चाहन्छौँ।
धेरै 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 धन्यवाद दिन।
अस्ति जब
यो देशमा चाहिँ कुनै पनि सानोभन्दा सानो समस्या आम नागरिकले भोगिरहेको पीडा सर्वसाधारणले बोलेर केही हुनेवाला छैन। यो देशमा तात्नुपर्छ, जागरुक हुनुपर्छ। ढुङ्गा इट्टा मुढा त्यसै सर्वसाधारणले फ्याल्दैनन्, हान्दैनन्। सम्बन्धित निकाय 8 महिनादेखि सुतेर बसे घरमा। कार्यालय प्रमुखहरू चिल्लो गाडीमा एसी खाँदै हिँडे, रातिको समयमा पनि हिँड्थे।
बाइचान्स यहाँबाट चाहिँ मिडिया हजुरहरू आउनुभयो, भेट पनि भयो, केही कुराकानी पनि भयो, तत्कालै भोलिपल्ट बत्ती बल्यो। यो अचम्मको कुरा छ। यहाँहरू अब ठाउँमा सम्बन्धित ठाउँमा सिडिओ साहेब कहाँ, अब सडक विभागको हेड डिभिजनमा कहाँ कहाँ पुग्नुभयो, यहाँहरूलाई धन्यवाद, बत्ती पनि बल्यो। तर कुनै पनि सर्वसाधारणको सुविधा अब फ्यासिलिटी सेवा सुविधा जनताले पाउनलाई चाहिँ ठुल्ठुलो सिडिओ साहेब, ठुलो हेड डिभिजन अफिसमा नै जानुपर्ने रहेछ भन्ने कुरो सर्वसाधारणलाई यस्तो किसिमको मनमा पर्नु गयो सर।
हान्नु पर्ने रहेछ। हेर त शान्तिमा गर्दैछौँ। अरू बत्ती पनि बाल्नु पर्यो, अरू बत्ती पनि बाल्नु पर्यो।
नभए तपाईँ हामी सर
अहिले डी साहबको मोबाइल स्विच अफ रहेछ। डी साहब, तपाईँले यदि हाम्रो भिडियो हेर्नुभयो, तपाईँको मोबाइलसम्म हाम्रो भिडियो आयो, तपाईँको फेसबुकसम्म हाम्रो भिडियो आयो भने कृपया अरू 78वटा बत्ती बालिदिनु होला, झिलिमिली बनाइदिनु होला। तपाईँ हेटौँडामा बस्नुहुन्छ कि काठमाडौँमा बस्नुहुन्छ हामीलाई थाहा छैन, तर यहाँका नागरिकले शास्ति बेहोर्नु भएन, समस्या भोग्नु भएन। कुनै पनि क्षेत्र अस्तव्यस्त छ भने तपाईँले हामीलाई सम्झनु होला। तपाईँको ठाउँमा सम्बन्धित निकायले काम गरिरहेका छैनन्, सम्बन्धित निकाय उदासीन भएर बसिरहेका छन्, उनीहरूले भनेको पनि टेर्दैनन्, मान्दैनन् भने हामीलाई सम्झाउनुहोस्। हामी तपाईँको ठाउँमा आउँछौँ, यसरी नै भिडियो बनाउँछौँ अनि सम्बन्धित निकायलाई जागरुक बनाउँदैछौँ।
प्रिय विद्यार्थी मित्रहरू नमस्कार। स्मार्ट एजुकेसन हब सिमरामा तपाईलाई हार्दिक स्वागत छ। सपना पूरा गर्ने ठाउँ खोजिरहनु भएको छ? समाधान स्मार्ट एजुकेसन हब नै हो। एकपटक विश्वास गरौँ, जिन्दगीभर सफलता पाऊँ। हामीसँग पाइने सेवाहरू विश्वकै उत्कृष्ट देशहरू Europe, UK, Australia, Canada, Japan, US, Dubai, New Zealand लगायतमा अध्ययन गर्न सजिलै स्टुडेन्ट भिसा परामर्श सेवा, दक्ष तथा अनुभवी प्रशिक्षकहरूद्वारा आइएल्स, पिटी र जापानिज भाषाको कक्षा सञ्चालन, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा, लक्ष्य प्राप्तिका लागि भरपर्दो मार्गदर्शन, आफ्नो सिपलाई स्तर वृद्धि गर्न अत्याधुनिक प्रविधियुक्त कम्प्युटर कोर्स, +2, 11 र 12 को म्यानेजमेन्ट, बीबीएस र बीबीए अध्ययनका लागि विशेषज्ञ ट्युसन क्लासहरू। थप जानकारीका लागि तुरुन्तै सम्पर्क गर्नुहोस्। स्मार्ट एजुकेसन हब, जितपुर सिमरा 2, एयरपोर्ट चोकको दक्षिणपट्टि, रेलवे लाइन। मोबाइल नम्बर 9809990906 र 9860143198। तपाईको सफलता हाम्रो प्रतिबद्धता। Smart education hub Simara.
दर्शकवृन्द, हार्दिक स्वागत छ। म प्रदीप गौतम। दर्शक महानुभावहरू, यति बेला फेरि म उही पुरानै सडकमा आइपुगेको छु, तर यति बेला भने तपाईँले पक्कै मेरो अनुहार क्लियर देख्नु भएको हुनसक्छ। तपाईँले अहिले मेरो अनुहार कतिको क्लियर देखिरहनु भएको छ, कतिको उज्यालो रूपमा देखिरहनु भएको छ। आजभन्दा केही दिन अघि म यो पथलैया औद्योगिक करिडोर, अझ खास गरी यो 6 लेन सडक खण्ड, यो व्यस्त सडक खण्डमा आएर यो जुन मुख्य सडकमा जडान गरिएको बत्ती नबल्दाखेरि चाहिँ यहाँ पैदल यात्रुहरूलाई आवत जावत गर्नको लागि निकै कठिन भइरहेको, सवारी आवागमनमा पनि निकै असहज महसुस भइरहेको र दुर्घटनाको सम्भावना दिन प्रतिदिन बढ्दै गइरहेको भिडियो सामग्री प्रस्तुत गरेको थिएँ। दृश्यमा यो साइडमा लगभग कुनै पनि बत्ती बलेको थिएन दर्शक महानुभावहरू, र त्यो बत्ती नबल्दाखेरि पक्कै पनि त्यो बेला पनि हामी पनि अन्धकारमय बनेका थियौँ। म पनि त्यति बेला कालै रूपमा देखिएको थिएँ, तर आज भने सम्भवतः म अलिक क्लियर, अलिक उज्यालो देखिएको छु। क्लियर आछ भाइ? अलिक उज्यालो आछ। र अहिले भने त्यो भिडियो प्रसारण भइसके पश्चात बाराका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले सिधै सडक विभागका प्रमुखलाई निर्देशन दिएर भोलिपल्टै बत्ती निर्माण गर्न भनिसके पश्चात अहिले यो मुख्य सडक खण्डको बत्ती झिलिमिली बनेको छ। दर्शक महानुभावहरू, बत्ती लगभग पुरै बत्ती बलेको छ। यो साइडमा सम्भवतः बत्ती, केही बत्ती योभन्दा अलिक पर बत्ती बल्थ्यो, तर यो साइडमा बत्ती बल्दैन थियो, उतापट्टिको त लगभग बत्ती नै बल्दैन थियो। अन्धकार थियो यहाँको स्थिति, जसले त्रासको स्थिति थियो, हिँड्नलाई पनि मुस्किल हुन्थ्यो यहाँका सर्वसाधारणहरूलाई, अनि सवारी आवागमनमा पनि निकै चुनौतीपूर्ण स्थिति थियो। तर यो देशमा चाहिँ काम गर्नको लागि तपाईँ हामी जस्ता सर्वसाधारण सञ्चारकर्मीले भन्नै पर्ने रहेछ कि तपाईँहरू किन चुप लागेर बस्नुभएको छ, किन गरिरहनु भएको छैन, गर्नुहोस् भनेर पटक पटक भनिसकेपछि मात्र सम्बन्धित निकायको आँखा खुल्ने रहेछ। सडक विभागले तातियो, सडक विभागका प्रमुख तातिए, सडक विभाग तातियो, अनि यो भिडियो प्रसारण भएको भोलिपल्टै सिडिओको निर्देशनमा ल हेर्नुहोस् त झिलिमिली बत्ती बल्न थाल्यो। यो तपाईँ हामी सबैको लागि खुसीको कुरा हो, म एक्लो प्रदीप गौतमको लागि यो खुसीको कुरा होइन, सारा सर्वसाधारणले अहिले राहतको महसुस गरिरहेका छन्। यो ठाउँमा आएर हामीले भिडियो प्रसारण गर्न पाउँदा, खिच्न पाउँदा पनि हामी निकै खुसी भएका छौँ। केही दिन अघि हामी यो ठाउँमा बसेर भिडियो छायाङ्कन गरिरहँदा पनि यही ठाउँमा निकै शास्ति बेहोर्नु परेको भनेर आदरणीय बुबा जो उहाँले हामीलाई गुनासो गर्नुभएको थियो, आज बत्ती बलिसके पश्चात बुवा हामीसँगै हुनुहुन्छ। हामी उहाँसँग थोरै केही प्रतिक्रिया लिन चाहन्छौँ। नमस्कार, फेरि पनि यहाँको परिचय एकपटक दिनुहोस्।
हजुर नमस्कार, मेरो नाम भरत प्रसाद मैनाली, म यसै बस्तीमा बस्छु। अस्ति यहाँहरूलाई भेट भयो, यहाँहरू आउनुभयो र बत्ती पनि बल्यो। तर यसभन्दा अगाडि हामीले र यहाँको बुद्धिजीवी, अटोवाला, गाडीवाला, अलि वरपरका बुद्धिजीवीहरूले गएर अब वडामा, मेयरमा, सम्बन्धित निकायहरूमा सबै ठाउँमा भन्दा पनि बत्ती बलेको थिएन। बाइचान्स यहाँबाट चाहिँ मिडिया हजुरहरू आउनुभयो, भेट पनि भयो, केही कुराकानी पनि भयो। तत्कालै भोलिपल्ट बत्ती बल्यो। यो अचम्मको कुरा छ। यहाँहरू अब ठाउँमा सम्बन्धित ठाउँमा सिडिओ साहेब कहाँ, अब सडक विभागको हेड डिभिजनमा कहाँ कहाँ पुग्नुभयो, यहाँहरूलाई धन्यवाद, बत्ती पनि बल्यो। तर कुनै पनि सर्वसाधारणको सुविधा, अब फ्यासिलिटी, सेवा सुविधा जनताले पाउनलाई चाहिँ ठुल्ठुलो सिडिओ साहेब, ठुलो हेड डिभिजन अफिसमा नै जानुपर्ने रहेछ भन्ने कुरो सर्वसाधारणलाई यस्तो किसिमको मनमा पर्न गयो सर।
भन्नुपर्ने रहेछ होइन त, सानतिनो नभए तपाईँ हामी सर्वसाधारण यो महिनौदेखि बन्द थियो, 6 महिनादेखि बन्द थियो नि त।
म 6 महिना अगाडिदेखि बन्द थियो, 6 महिना अझै पनि यो लाइटहरू केही बदल्नु पर्ने छ, लाइटहरू बदलिएको छैन। तलतिर हुलासदेखि तलतिर हाइड्रामाथि चढेर चाहिँ दसैँ अगाडि सबै ठाउँमा मेन्टेनेन्स गरेको हो, यतातिर त्यतिखेर त्यही अवस्था हुँदा पनि मेन्टेनेन्स भएको थिएन। मतलब मेयर साहबलाई पनि चाहिँ यो चाहिँ हामीले अनुरोध गरेका हौँ, वडा अध्यक्षलाई पनि अनुरोध गरेका हौँ। म मात्रै नभइकन यो बस्तीमा केही बुद्धिजीवी साथी र बस्तीभन्दा बाहिरका केही धनीमानी बुद्धिजीवी, गाडीवाला, अटो टेम्पूवाला सबैले अनुरोध गर्दा पनि सुनवाई भएको थिएन। र आज हजुर यो मिडियामा लिएर आउनुभयो र हजुर मार्फतै अब सिडिओ जस्तोलाई डिभिजन सडकको डिभिजन अफिसरलाई भन्दा मात्रै यो बत्ती बल्ने भनेपछि यो सरकार, यो समाजसेवी बुद्धिजीवी प्रशासन कस्तो हो, हामी सर्वसाधारणलाई अचम्म लागेको छ।
अहिले खुसी हुनुहुन्छ बुवा हजुरहरू यो बत्ती बलेपछि?
अहिले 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 अहिले
यद्यपि केही बत्तीहरू अझ पनि बल्न बाँकी छन् होइन, कमसल बत्तीहरू जडान गरिएको छ।
यो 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 चाहिँ जति पनि जलिएको बत्तीहरू अब उहाँहरूले यही भिडियो मार्फत म भन्न चाहन्छु, यो जलिएको चाहिँ बत्तीहरू सबै फेरेर अझ उज्यालो बनाइदिनु पर्ने हुन्छ। यो हुँदा गाउँघरमा चोरी चकारी र एक्सिडेन्ट हुने कुरोहरू चाहिँ धेरै कम, 100% नै कम हुन्छ भन्ने कुरो मलाई महसुस छ, महसुस गर्छु।
जे होस् यतिमा पनि तपाईँहरू खुसी हुनुहुन्छ।
हामी यतिमा धेरै खुसी छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु,
धेरै हाम्रो यो बस्तीको तर्फबाट र समाजसेवा मानव समाजसेवीहरूको तर्फबाट म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र हामी धेरै खुसी छौँ, हामी धेरै नै धेरै खुसी छौँ कि मुरी मुरी धन्यवाद यहाँहरूलाई दिन चाहन्छौँ।
धेरै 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 धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद,
अस्ति जब भोलिपल्टै बत्ती आयो, बेलुका हामी आपसमा कुरा गरेर यहाँलाई पनि हामीले पछाडिबाट पनि धन्यवाद दिएका थियौँ, अहिले अगाडिबाटै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु बुवा।
हस्, नमस्कार।
र यो देशमा चाहिँ कुनै पनि सानोभन्दा सानो समस्या आम नागरिकले भोगिरहेको पीडा सर्वसाधारणले बोलेर केही हुनेवाला छैन। यो देशमा तात्नुपर्छ, जागरुक हुनुपर्छ। ढुङ्गा इट्टा मुढा त्यसै सर्वसाधारणले फ्याल्दैनन्, हान्दैनन्। सम्बन्धित निकाय 8 महिनादेखि सुतेर बसे घरमा, कार्यालय प्रमुखहरू चिल्लो गाडीमा एसी खाँदै हिँडे, रातिको समयमा पनि हिँड्थे, तर कसैले यहाँ पनि देखेनन्। तर हामीले भिडियो प्रसारण गरेको भोलिपल्टै सिडिओ साहबले सडक विभागको प्रमुखलाई निर्देशन दिनुभयो, तत्काल यो बत्ती बाल्नु पर्यो, यहाँ अँध्यारोबाट उज्यालो बनाउनु पर्यो भनिसक्नु भए पश्चात अहिले यो बत्ती उज्यालोमय बनेको छ। हामी पनि निकै खुसी छौँ। बाराका प्रमुख जिल्ला अधिकारी सिडिओ साहब बसन्त अधिकारीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझ पनि हामीले जानकारी प्राप्त गरे अनुसार जितपुरबाट यो पत्लैयासम्म झन्डै 78वटा बत्ती चाहिँ नबल्ने र मर्मतको क्रममा रहेको जानकारी हामीले प्राप्त गरेका छौँ। यो ठाउँको मात्र होइन कि अन्य ठाउँका सर्वसाधारणले पनि राहतको सास फेरुन्। सिडिओ साहब, म फेरि पनि यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो ठाउँ मात्र होइन अरू जितपुर लगायत आसपासका ठाउँमा पनि जुन बत्ती 78वटा बत्ती बलेका छैनन् त्यहाँको निम्ति पनि तपाईँले तत्काल पहल कदमी लिनुहोस्। अनि सडक विभागका प्रमुख डिई साहब, तपाईँ सुतेर बस्नु भएको छ भने उठ्नुहोस्, जाग्नुहोस्, हेर्नुहोस् त 78वटा बत्ती बलेका छैनन्, यति बत्ती त बालिदिनु भयो, त्यसको लागि धन्यवाद। तर जति अझै बल्न बाँकी रहेका बत्ती पनि बालिदिनु हुन म डी प्रमुख सरलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र फेरि एकपटक म सम्पूर्ण निकायलाई धन्यवाद दिन चाहन्छु। कुनै पनि क्षेत्र अस्तव्यस्त छ भने तपाईँले हामीलाई सम्झनुहोला। तपाईँको ठाउँमा सम्बन्धित निकायले काम गरिरहेका छैनन्, सम्बन्धित निकाय उदासीन भएर बसिरहेका छन्, उनीहरूले भनेको पनि टेर्दैनन्, मान्दैनन् भने हामीलाई सम्झाउनुहोस्, हामी तपाईँको ठाउँमा आउँछौँ, यसरी नै भिडियो बनाउँछौँ अनि सम्बन्धित निकायलाई जागरुक बनाउँदैछौँ। यति बेला हामी सडक विभाग हेटौँडाका प्रमुख डिई गुरु अधिकारी सरलाई फोन गर्दैछौँ। सिडिओ साहब मार्फत हामीले यो नम्बर उहाँबाट लिएका थियौँ। सडक डिभिजन प्रमुख हेटौँडाका प्रमुख हुनुहुन्छ गुरु अधिकारी सर, उहाँलाई हामी सम्पर्क गर्दैछौँ। अरू बत्ती पनि बाल्नु पर्यो, अरू बत्ती पनि बाल्नु पर्यो। अहिले डी साहबको मोबाइल स्विच अफ रहेछ। डी साहब, तपाईँले यदि हाम्रो भिडियो हेर्नुभयो, तपाईँको मोबाइलसम्म हाम्रो भिडियो आयो, तपाईँको फेसबुकसम्म हाम्रो भिडियो आयो भने कृपया अरू 78वटा बत्ती बालिदिनु होला, झिलिमिली बनाइदिनु होला। तपाईँ हेटौँडामा बस्नुहुन्छ कि काठमाडौँमा बस्नुहुन्छ हामीलाई थाहा छैन, तर यहाँका नागरिकले शास्ति बेहोर्नु भएन, समस्या भोग्नु भएन। अब यो अन्तिम भिडियो हामी बनाउनेछौँ, यसपटक पनि तपाईँले सुन्नु भएन भने हामी तपाईँको कार्यालयसम्म आउनेछौँ। डी साहब, हाम्रो विनम्र अनुरोध छ, हात जोडेर हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण निकायलाई विशेष धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। क्यामेरामा अमन श्रेष्ठको साथ म प्रदीप गौतम बिदा हुन्छु। एवान समाचारबाट हामी सम्पूर्ण युनिट यहाँबाट छुटिनेछौँ। नमस्कार।